मेटाइसक्यो फेरि। आमामामामा, ल लाग्यो आज पनि खोलाको बगरमा। हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हामीले बगरमा चाहिँ बसेर होइन रमाइलो गर्नेछौँ है। शीतल हुन्छ यहाँ चाहिँ, नुहाउनु पनि सकिन्छ मजाले। कल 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 बगिराखेको खोला छ र यो खोलामा आज हामीले पहिले यहाँनिर यो ठाउँ चाहिँ चुज गऱ्यौँ होइन, किनभने यता र यता बगिरहेको मजाको खोला छ। यो ठाउँमा चाहिँ आज हामीले सानो सेल्टर बनाएर चाहिँ इन्जोय गर्नेछौँ है। आज चाहिँ एउटा हामीले हाँस लिएर आएको छौँ, हाँसलाई आज हामीले हल्का ग्रिल गरेर इन्जोय गर्नेछौँ। ओके, यदि नयाँ हुन्छ भने यस्तो खालको भिडियोहरू मनपर्छ भने सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला the blog of बेक्सो बागडोडा र इन्जोय है त आजको डे। अहिले चाहिँ यत्तिको दामी भयो, अलिकति स्पेस बनायौँ हामीले। अनि यहाँनिर चाहिँ अब सानो एउटा सेल्टर बनाउँदैछौँ, यसैको छाना बनाउने हामी। अनि यसैको छाना बनाउँदा शीतल हुन्छ है, मजाको छ। आज त मौसम पनि दामी छ है, यस्तो दामी देखिरहेको निलो खोला यताबाट पनि बगिरहेको छ है। साइड ला त भाइ त्यसलाई। ल हाम्रो फ्रेम टोटली रेडी भयो। यो चाहिँ स्ट्रङ छ। अब यो फ्रेमलाई चाहिँ हामीले कभर लाउनु पर्ने छ हामीले उतो काँसको।
योसँग बाँध्नु यस्तो कडप्प एङ्गलमा। यो चाहिँ उता थियो, उताको चाहिँ यता छ। यस्तो माथि उता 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 माथि लैजाऊ सजाएर मोटो थाम्दै हिँड, माथि थाम्दै बिचबाट बिचबाट तान तान माथि तान थाम्दै आऊ। ल डोरीले भाइ डोरी
अझै माथि अलिक माथि।
माथि तान न बिस्तारै। सर्ख है सर्ख है। डोरी छ रेडी? योबाट तान त अलिकति माथि बढिया, योबाट तान, योबाट यो उठा च्याप्प समातेर गर।
योबाट
यता घाँसमा समात न, बिचमा उठाउँ मोटो बिचमा। हो त्यहाँ हो त्यहाँ तल तल हो त्यहाँ च्याप्प बाँध। ल्या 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 त उठाउ मोटो उठाउ उठाउ मोटो।
उठाइरहेको छु दादा। ल
ल ल बाँध्नु पर्यो करिया। हो च्याप्प समात ल नसकेर।
ल, यो अलिक सोलिड भएछ नि।
पहिले यसलाई छक्क बनाइदियो अनि त्यसलाई यसलाई छक्क बना त पहिले पहिले यसलाई छक्क बना। ल अहिले चाहिँ हाम्रो घर यस्तो बन्यो, यहाँ मजाले बगिरहेको छ खोला है। ठ्याक्क अब हामीले चाहिँ यति शीतल भएको छ यो सेल्टर, यस्तो घाम आइरहेको बेला पनि है मजाले। अब यहाँ टक्क कुक पोइन्ट बनाएर चाहिँ बस्नेछौँ।
यसै रमाइलो, यसै रमाइलो। ल, हाम्रो साथीले अब कुकिङको लागि दाउरा ल्याउनु भएछ। लडेछ मजा यार, दिएको पो छ त यार।
त्यहाँबाट अलिक नजिक, अलिक नजिक, सबै घुमाउनु ल।
ल हाम्रो सेकुवाको लागि चाहिँ यहाँ मजाले रेडी भएको थियो।
एउटा मात्रै ल्यायो त।
ल अहिले चाहिँ यो मजाले रेडी भएको छ है। यसलाई चाहिँ म्यारिनेट भइसक्यो वरिपरि।
वा दामी।
अब यसलाई चाहिँ हामीले यहाँ च्याक्क सेक्नुपर्छ यसरी। भित्र नुनहरू सबै हालिस्?
हालेको।
लाग्यो हाल्दैन त्यसलाई।
म चाहिँ लडेँ लडेँ।
तल छैन, तल छैन।
यसरी
यो हो यो कट क्या, मजाले खुट्टालाई डाउन गर न, तल झार्दैन तातो सेको तिमीले खाने हो खुट्टा।
ल ओके ल ल
वाह मजाको भएछ। नफुक, त्यो कोइलामा मात्रै पकाउने।
स्मोकी डग चाहिँ टोटली नै अब रेडी हुनु आँट्यो। पुरा स्मोकले नै अब यो चाहिँ खतरा हुने हो क्या।
यहाँ ल।
मातेपछि काम छैन है, मातेपछि काम छैन। के अरे मोटु?
माते 60 हन्सको हानेपछि काम छैन, 60 र हन्सको।
बस धेरै हुन्छ। अब यता लसुन पनि हाल्ने। ओके, यता पाको?
पाकिसक्यो।
Okay, task complete.
Yes.
Good. अब यो हाम्रो भइसक्यो। यसलाई चाहिँ हल्का डेकोरेसन गर्नुपर्ने छ। ट्याक्कै डेकोरेसन चाहिँ मजाको गर्नु मन लाग्छ मलाई चाहिँ है। यता पनि हालिदिउँ न। ल साथीहरू, यो चाहिँ हाम्रो स्पेसल डिस है हाम्रो घरको आजको।
यतातिर पनि मजाको देख्छ है क्या। डङ चिक डङ चिक डङ ड्याङ ड्याङ ड्याङ। यहाँ मजाले राख्दाखेरि चाहिँ वेल डेकोरेसन भएको छ। वाह, यता फेरि मुख मिटाइसक्यो फेरि। आमामामा। ल अब साथीहरू हिँड, त्यहाँ बसेर खानुपर्छ हामी है। अब चाहिँ हामीले फेरि यहाँ यसलाई चाहिँ हल्का कटिङ कुटिङ दिएर चाहिँ सट्ट खानुपर्छ। मजाले पाकेको छ है, वाह।
मजाले पाक्यो।
योसँग फेरि यता हाम्रो नुडल्स चाहिँ हट एन्ड स्पाइसी एकदम रेडी भइसकेको छ। मजा आउँछ योसँग चाहिँ। वाह, यो चाहिँ यस्तो भएको छ अहिले चाहिँ। लकडाले बनाएको यो चाहिँ आन्द्रा। ल छोड त। ल कडा खानुपर्छ। ल फर्स्ट बाइट, ल यो
ल
फर्स्ट बाइट छ हाम्रो यसबाट। फर्स्ट बाइट ल।
ल ओके।
आमामा, सुरुमा त मान
ओ my God, कता धर।
यताबाट दार त जान तैँले ऊ
उपा।
खा तैँले धेरै कलेजो खानुपर्छ त, म त लाले रसी हालेको तेरो कलेजो कभर गर्नु मन छ।
झर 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 झर।
ल खाऊ तिमी सबै। ल केटाहरू हरिअप हरिअप, लु छिटो बस। ल अब हाम्रो खाने बेला भयो है।
ओके ओके।
हाम्रो डिस पनि त्यहाँ रेडी भइसक्यो टकाटक। ल यहाँ माथिबाट खनाइदिएर यसो ल गरेर सबै लपक्क बिजोस् ल। यो आहा यो हो नि त पारा, यहाँ बिचमा ग्यापमा हाल्दै। ल अहिले भने सबै बसिसकेको छ।
ओ my गड।
यता मुख भने रसाइसकेको छ। ल कडा ल, कमान गाइज कमान सेट रेडी हो।
ओके, यो पानी ल रेडी हो।
ल ओके साथीहरू है, अब चाहिँ हामी यहाँ मजाले नै बसिसकेको छौँ र हाम्रो घरमा आएको चाहिँ यही फाइदा हुन्छ होइन, लास्टमा मजाले बसेर खानु पनि पाइन्छ।
रेडी हो।
अनि यतादेखि घामले पुरा पेलिरहेको छ, पानी आएको भए पनि केही समस्या हुँदैन थियो है। अब सुरु गरौँ है, योबाट हन्ट गरौँ।
ओके,
हुन्छ हुन्छ।
ओके क्यारी अन,
ल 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 ल्याउ न, ल्याउ ल्याउ ल्याउ।
यताबाट लेफ्ट, आज चाहिँ राइट टु लेफ्ट ल। वाह है, यो बाइट गर्नु चाहिँ अलग्गै मजा हुन्छ साथीहरू। ल ल रेडी साथीहरू?
रेडी।
रेडी।
आम्बो उसलाई चाहिँ थुतुनासँग हो त्यहाँसँग ल अझै चोपौँ न। ल okay ready, 1 2 3 go.
Super.
दामी भएछ त। आम्बो यस्तो कलल खोला बगिरहेको बेला त्यो साउन्डमा यो खानु मजा आउँछ है, सुपर टेस्टी है। हट एन्ड स्पाइसी पनि हामीले किनभने सेलाइसक्यो,
यस ल। होइन, सबैले चम्चीले नै हान्ने हो र, म त हातैले हानिदिउँ भनेको।
हातले मैला लागेको होला नि त
होइन नि, भर्खर त्यहाँ मासु दारेको।
हो। ओके हातले खान सक्छौ।
लु, म त हातैले हान्नु यार, भएन। यो हात भएको के काम यार।
ओभर पिरो बनाएको छ मोटोले, खालि उसले पिरो मात्रै खाने बानी है।
हामीलाई फेरि पिरो छोडा।
यस्तै त खाने मजा आउँछ।
आहा। वाह, दामी। हाँसको मासु चाहिँ चाम्रो चाम्रो हुँदैछ है। हल्का चाम्रो भएको अवस्था। थुतुना पनि हानिदिएको आम्बो यार, च्याती च्याती हाल्ने त। सुँगुरको मासु ठिक छ कि यस्तो ठिक छ?
सुँगुर भनेको त सुँगुरै हो नि, फेल खाइहाल्छ नि योसँग त।
चाम्रो नि केटा हो, चाम्रो रहेछ। औच। एउटा फिलाडोले लिएको। ओभर चाम्रो क्या हाँसको मासु, छिप्पेकै हाँसो रहेछ नि केटा हो। सुपर। यो नि त।
मोटर बाइकमा।
सुपर। भोक लागिराखेको बेला चाहिँ अमिलो पिरो है, तातो यस्तो स्पाइसीवाला खाँदा चाहिँ कस्तो हुन्छ होला?
बाबाल।
आन्द्रा पनि हरर भएर। आज केटी चाहिँ लास्टै हङ्ग्री भएको रहेछ, रक्सीले गर्दाखेरि हिजो भातै खाएको थिएन क्या। सबसे फर्स्ट उसलाई हान्ने त मोटुलाई पनि जित्यो।
एउटा हातले भएर भने दुईवटा हातले तानी तानी चबाउने हो।
सेफ्टी सर।
तर हाँसको मासु त साह्रै चाम्रो के।
दावा जस्तै छिप्पेको छ नि केटी। हो। पुरा लिपस्टिक लगाएको जस्तो होला। आमामामामा। आज चाहिँ केटा हो पोल्दै भयो, क कसो के के।
तल्लो गेट।
पिस, ल। कसको अरे? मोटुको तल्लो पेट पोल्ने भयो अरे?
तल्लो गेट।
तल्लो पेट पोल्छ मोटुको?
गेट हो गेट।
कि केडी?
हजुर।
कि केडीको तल्लो पेट पोल्छ हौ?
पोल्दैन दाजु मलाई।
हँ?
पोल्दैन दाजु।
औ, सेटिस। आम्बो।
ओके साथीहरू, अहिले भने चाहिँ एकदम मुख एकदम पोल्ने गरी हामीले खायौँ है, पिरो न पिरो। हाम्रो प्यारो घर है। अब यो हाम्रो प्यारो घरमा हामी यहाँ फेरि नुहाउँछौँ। के हो पिरो पिरो तातो तातो खाएर अनि पानीमा दिइहाल्नु पर्ने, सुँगुर लडाइ,
होइन नि, पिरोले पोल्छ नि त, त्यही भएर।
सुँगुर लडाइ दिइहाल्नु पर्ने।
होइन, यो धुनु पऱ्यो नि त पिरोले त।
यस्तो मजाको छ है हाम्रो चाहिँ, घरमै पानी छ है। मजा आयो। माछा चाहिँ पुरा कुदिरहेको थियो त यता उकालोमा त यार। पानी बढ्यो त यतातिर केटा हो है, यता पानी बढेछ हौ अहिले।
हजुर अँ
ल केटा अब थन्को मन्को गर्नुपर्छ है अब चाहिँ। ओके साथीहरू, अब भने हाम्रो क्याम्पलाई विसर्जन गर्ने टाइम आइसकेको छ। यो हाम्रो अन्तिम अन्तिम हो। अब सामान हामी थन्को मन्को गरेर प्याक सेक गरेर यो एरियालाई चाहिँ अलिकति साफसफाइ गरेर चाहिँ जानेछौँ। सो थन्को मन्कोतिर लाग्यो केटा अब।
ओके।
ओके, आजको शीतलुवाला हाउस पनि जोस मजाको लाग्यो। कस्तो थियो बुसक्राफ्ट केटाहरू?
एकदम बाबा रमाइलो।
यो बुसक्राफ्ट चाहिँ मल्टी टाइपको बनाएको थियौँ हामीले होइन, पानी पनि परेन, जो शीतल चाहिँ ओभर शीतल भयो, यताको घामले हामीलाई डाइरेक्टली हान्न सकेन। ओके, यो भिडियोलाई यहाँ अन्त गरौँ होला है। अब फेरि अर्को भिडियो अब के कस्तो आउँछ हामी रिसर्चमा हुनेछौँ है, राम्रै भिडियो दिनेछौँ। ओके, यति भन्दै यो भिडियोलाई यहाँ समाप्त गरौँ होला होइन। जाउँ होइन त अब
जाउँ
जाउँ अब।
सामान प्याकिङ भयो।
जाउँ। ओके
भइसक्यो।
ओके साथीहरू है, यति भन्दै है, thank you for watching us, thank you for joining us, thank you loving us. See you on next vlog है त।
Bye bye.
bye.